नमस्कार। यो भन्दा पहिले हामीले जीवनको औचित्य र साधनाका तीन मार्गहरूका बारेमा केही छलफल गरिसकेका छौँ। आज हामी चार युग र साधनाको हिसाबले सर्वश्रेष्ठ युग कुन हो भनेर छलफल गर्न जाँदैछौँ। हिन्दू धर्मशास्त्र र दर्शन अनुसार सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग गरी चारवटा युगहरू रहेका छन्। प्रत्येक युगमा मानवको मानसिक क्षमता, आयु, शारीरिक बल र वातावरण फरक फरक हुने भएकोले आध्यात्मिक उन्नति र ईश्वर प्राप्तिको लागि शास्त्रहरूले फरक फरक साधनाका मार्गहरू निर्देशित गरेका छन्। साधनाको दृष्टिकोणबाट कुन युग सबैभन्दा राम्रो युग हो भन्ने प्रश्नको सन्दर्भमा शास्त्रहरूको सर्वसम्मत निर्णय र व्यावहारिक पक्षलाई हेर्दा कलियुग नै साधनाको लागि सबैभन्दा राम्रो र सर्वश्रेष्ठ युग हो। सुन्दा अचम्म लाग्न सक्छ, किनकि कलियुगलाई कलह, पाप र अज्ञानताको युग भनिन्छ। तर यही प्रतिकूलता नै साधनाका लागि यस युगलाई सर्वोत्तम बनाउने कारण बनेको छ। यसको विस्तृत शास्त्रीय र व्यावहारिक विवरण तल प्रस्तुत गरिएको छ। सत्ययुग, ध्यान र कठोर तपस्याको युग। सत्ययुगको विशेषता। सत्ययुग पूर्णतया सत्य र धर्मको स्वर्ण युग थियो। यस युगमा अधर्मको कुनै अस्तित्व थिएन। मानिसहरू सात्विक, संयमी र परम ज्ञानी थिए। यस युगमा मानिसहरूको औसत आयु 1 लाख वर्ष हुने गर्थ्यो। यस युगको निर्धारित साधना ध्यान र तपस्या थियो। ऋषिमुनिहरूले स्थिर चित्तका साथ हजारौं वर्षसम्म जंगलमा वा हिमालयमा कठोर तपस्या गरी परमात्माको साक्षात अनुभूति गर्थे। त्रेतायुग, यज्ञ र वैदिक अनुष्ठानको युग। त्रेतायुगको विशेषता। त्रेतायुगमा धर्मको एक पाउ 25% क्षय भई 3 पाउ बाँकी रह्यो। यस युगमा मानिसहरूको औसत आयु 10,000 वर्ष थियो। यस युगको मुख्य विशेषताहरू यस प्रकार छन्। साधनाको प्रमुख मार्ग महान यज्ञ र वैदिक अनुष्ठान अनि होमहरू थियो। यज्ञ सम्पन्न गर्नका लागि अथाह धन र शुद्ध मन्त्रोच्चारण आवश्यक हुन्थ्यो। भगवान विष्णुले यसै युगमा मर्यादा पुरुषोत्तम श्री रामको रूपमा अवतार लिनुभयो। द्वापर युग, मूर्ति पूजा र अर्चनाको युग। द्वापर युगको विशेषता। द्वापर युगमा धर्म र अधर्म बराबर 50-50% को अवस्थामा पुग्यो। मानिसको औसत आयु घटेर 1000 वर्ष भयो। यस युगको साधना पद्धति निम्नानुसार थियो। ईश्वर प्राप्तिको मुख्य साधना देव अर्चना र भव्य पूजा आराधना थियो। यस युगमा मन्दिर स्थापना गरी प्रतिष्ठित मूर्तिहरूको कडा नियममा सेवा गरिन्थ्यो। यसै युगमा भगवान श्री कृष्णको पूर्ण अवतार प्राकट्य भएको थियो। कलियुग, कलह र दोषको सागर। कलियुगका चुनौतीहरू। कलियुगमा धर्मको केवल एक पाउ 25% मात्र बाँकी रहन्छ। मानिसको आयु अत्यन्त छोटो, अधिकतम 100 वर्ष हुन्छ। मानिसको मन सधैँ अशान्त, चञ्चल, चिन्तित र कलहमा व्यस्त रहन्छ। साधनाको सङ्कट। मनको अशान्तिले गर्दा सत्ययुगको जस्तो ध्यान, शुद्ध सामग्री र मन्त्रको अभावले त्रेताको जस्तो यज्ञ र पवित्रताको कमीले द्वापरको जस्तो देव अर्चना गर्न साधारण मानिसलाई असम्भव छ। चार युग र साधनाको तुलनात्मक तालिका। सत्ययुगमा धर्मको स्तर 100% 4 पाउ थियो। औसत आयु मानिसहरूको 1 लाख वर्ष हुने गर्थ्यो। मुख्य साधनाको मार्ग भनेको ध्यान र कठोर तपस्या थियो र साधनाको कठिनता हेर्ने हो भने यो एकदमै कठिन थियो र हजारौं वर्ष लाग्ने गर्दथ्यो। त्रेता युगमा धर्मको स्तर 75% यानि 3 पाउ रह्यो। मानिसको औसत आयु 10,000 वर्ष मात्र भयो। साधनाको मुख्य मार्ग भनेको यज्ञ र वैदिक अनुष्ठान थियो। यो एकदमै जटिल र खर्चिलो हुने गर्थ्यो, किनभने यसमा शुद्धता चाहिने थियो। द्वापर युगमा धर्म 50% यानि 2 पाउ मात्र रह्यो। मानिसको औसत आयु 1000 वर्ष र मुख्य साधनाको मार्ग भनेको मूर्ति पूजन र देव अर्चना थियो। मध्यम खालको साधनाको कठिनता रहेको छ, किनभने यसमा कडा नियम र सेवाको लागि विभिन्न विधि विधानहरू रहेको थियो। कलियुगमा धर्मको स्तर 25%, एक पाउ मात्र रहन्छ। मानिसहरूको औसत आयु 100 वर्ष बढीमा हुनेछ। मुख्य साधनाको मार्ग भनेको नाम सङ्कीर्तन वा जप हो र साधनाको कठिनता हेर्ने हो भने यो युगमा साधना एकदमै सरल हुन्छ, कुनै भौतिक नियममा बाँधिनु पर्दैन। श्रीमद् भागवतको द्वादश स्कन्धमा सुखदेवजीले राजा परीक्षितलाई भन्नुभएको छ, हे राजन, कलियुग दोषहरूको महासागर हो। यसमा अनगिन्ती कमी कमजोरीहरू छन्, तर यो युगमा एउटा यस्तो महान गुण छ जो अरू कुनै युगमा छैन। त्यो हो कलियुगमा केवल भगवानको नाम कीर्तन वा जप गर्नाले मात्र पनि मानिसहरू संसारको बन्धनबाट मुक्त भएर परमधाम प्राप्त गर्न सक्छ। थोरै प्रयासबाट धेरै प्रतिफल, अल्प प्रयासे महाफलम। सत्ययुगमा जुन फल प्राप्त गर्न हजारौं वर्षसम्म वनमा बसेर कठोर तपस्या र प्राण वायु रोकेर ध्यान गर्नु पर्थ्यो, त्रेता युगमा करोडौं रुपैयाँ खर्च गरेर ठुला ठुला यज्ञ गर्दा जुन फल मिल्थ्यो र द्वापर युगमा अत्यन्त कडा नियमहरू पालना गर्दै मन्दिरमा पूजा गर्दा जुन फल मिल्थ्यो, कलियुगमा त्यही फल केवल निष्काम भावले भगवानको नाम मात्र लिँदा, चाहे त्यो हिँड्दा बस्दा सुत्दा किन नहोस्, सजिलै प्राप्त हुन्छ। शास्त्र भन्छ, जुन फल सत्ययुगमा 10 वर्षको तपस्याबाट मिल्थ्यो, त्रेतामा 1 वर्षको यज्ञबाट, द्वापरमा 1 महिनाको पूजाबाट र कलियुगमा त्यो फल मात्र एक दिनको नाम स्मरणबाट प्राप्त हुन्छ। गोस्वामी तुलसीदासजीले रामचरित्र मानसमा कलियुगको महिमा गाउँदै लेख्नु भएको छ, कलियुगमा योग, यज्ञ वा कठिन ज्ञान मार्ग सर्वसाधारणका लागि सम्भव छैन। यस युगमा केवल भगवानको पवित्र नाम नै एकमात्र बलियो आधार हो। यसलाई स्मरण गरेर मानिस सहजै संसार रूपी भवसागरबाट पार हुन सक्छ। कुनै कडा नियम वा प्रतिबन्ध नहुनु। सत्ययुगको ध्यानका लागि पवित्र आसन, इन्द्रियहरूको नियन्त्रण चाहिन्थ्यो। त्रेताको यज्ञको लागि मन्त्रको शुद्ध उच्चारण र अथाह धन चाहिन्थ्यो। द्वापरको पूजाको लागि बाह्य र आन्तरिक शुद्धताको कडा नियम चाहिन्थ्यो। सानो गल्तीले पनि अनिष्ट हुन सक्थ्यो। तर कलियुगको नाम सङ्कीर्तन वा जपका लागि स्थान, समय वा शारीरिक शुद्धताको कुनै कडा प्रतिबन्ध छैन। अपवित्र अवस्थामा पनि भगवानको नाम लिन सकिन्छ। भगवानले कलियुगका जीवहरूको दुर्बलता बुझेर आफ्नो कृपालाई अत्यन्तै सुलभ बनाइदिनु भएको छ।
निष्कर्ष: शारीरिक बल, आयु र नैतिक वातावरणको हिसाबले सत्ययुग उत्कृष्ट भए तापनि आध्यात्मिक साधनाको सरलता, सुलभता र द्रुत फल प्राप्तिको दृष्टिकोणले कलियुग नै ब्रह्माण्डको इतिहासमा सबैभन्दा सुन्दर र सर्वोत्तम युग हो। त्यसैले शास्त्रहरूमा भनिएको छ कि स्वर्गका देवताहरू पनि कलियुगमा मानव शरीर धारण गरेर जन्म लिन लालायित हुन्छन्, ताकि नाम सङ्कीर्तन वा जपको माध्यमबाट सजिलै मुक्ति पाउन सकियोस्।